नमस्ते यहाँहरूलाई। सबनेटिङको यो हाम्रो तेस्रो भिडियो अथवा हाम्रो चौथो भिडियो, स्वागत छ तपाईहरूलाई। अब हामी चाहिँ योभन्दा अगाडि चाहिँ हामी क्लासको पनि डिस्कस गऱ्यौँ है। हामीले चाहिँ क्लास ए, क्लास बी र class C, class D, class E को चाहिँ हामी आइपी एड्रेसको कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ हामी आइपी एड्रेसको चारवटा अक्टेटमध्ये नेटवर्क र होस्ट भनेर चाहिँ हामी त्यसको नि कुरा गऱ्यौँ है। र अब हामी क्लास ए को चाहिँ आइपी एड्रेसको म एउटा इक्जाम्पल लिन्छु। यसमा क्लास ए को एउटा इक्जाम्पल लिन्छु। क्लास ए भन्ने बित्तिकै हाम्रो फर्स्ट अक्टेटमा के हुनुपर्छ? फर्स्ट अक्टेटमा चाहिँ मेरो 0देखि 126सम्मको कुनै एउटा नम्बर हुनुपर्छ है। अब सपोज मैले इक्जाम्पल लिएँ एउटा आइपी एड्रेस 10.1.1.2, यो एउटा आइपी एड्रेस हो। यो चाहिँ अगाडि चाहिँ हाम्रो 10 भएको होला, ए 10 भएको भएर 10 0देखि 126 भित्र परेको भएर यो चाहिँ हाम्रो क्लास ए को आइपी एड्रेस हो। र क्लास ए को आइपी एड्रेस हुने बित्तिकै हाम्रो चाहिँ फर्स्ट अक्टेट चाहिँ हाम्रो चाहिँ नेटवर्क, बाँकी चाहिँ होस्ट, होस्ट र होस्ट, यसरी हामी बुझ्छौँ। र फर्स्टले नेटवर्क बुझाउँछ भन्नाले अब क्लास ए को चाहिँ मैले चाहिँ इक्जाम्पलहरू लिन्छु सबै नेटवर्कको। यो 0.1.1.2 भने पछाडि यो चाहिँ जिरोको नेटवर्कको आइपी एड्रेस हो है। अब जिरोको नेटवर्कको सबै आइपी एड्रेसहरू म यहाँ लेखेर साध्य हुन्न, कति 16 मिलियन जति हुन्छ, किनभने यो जिरो अगाडि जिरो मात्रै राखेर पछाडि चाहिँ हामीले 0.0.0देखि सुरु गरेर 1 2 हुँदै 255सम्म पुगेर फेरि 1.0देखि लिएर फेरि 1.255सम्म पुगेर 2.0देखि लिएर फेरि 2.255 यसरी पुगेर हामी 3को सुरु गर्छौँ। त्यस्तै 3 गर्दा गर्दै फेरि हामी 255 नै पुग्छौँ। 2 3 4 यस्तै सबैको यस्तै सुरु गर्छौँ र हामी 255.255 पुगिसके पछाडि फेरि हाम्रो दुईवटा जिरो हुन्छ, यता 1 आउँछ है। यता चाहिँ हाम्रो 10 फिक्स छ है, 10 होइन 0, यहाँ चाहिँ हाम्रो 0 फिक्स छ। यो नेटवर्कको हाम्रो जिरोको नेटवर्क हो। यसरी हाम्रो 255 255 पुगिसके पछाडि फेरि 1.0.0बाट फेरि हाम्रो यसरी सुरु हुन्छ र फेरि हाम्रो चाहिँ 1को चाहिँ 255 255 पुगिसके पछाडि हाम्रो फेरि 2को सुरु हुन्छ यसरी है। 2को सुरु भइसके पछाडि फेरि 2को पनि 255 255 पुगिसके पछाडि 3को, त्यस्तै गर्दाखेरि हाम्रो चाहिँ 255 255 र 255। यो चाहिँ हाम्रो लास्ट आइपी एड्रेस हो। यो चाहिँ हाम्रो ब्रोडकास्टको लागि रिजर्भ गरिएको हुन्छ यो जिरो नेटवर्कभित्रको है नेटवर्कमा। भनेपछि यसरी हामी 16 मिलियन भन्दा पनि बढी हामी चाहिँ यसरी आइपी एड्रेसहरू क्रिएट गर्न सक्छौँ, जुन चाहिँ जिरो नेटवर्कको मात्रै हो। त्यस्तै अब हामी अर्को नेटवर्कको कुरा गर्छौँ, यही क्लास एमै पर्ने जिरो भयो यस्तै। अब यस्तै हामी 1को यसरी गर्छौँ 1.0.0.0। अब यो 1को नेटवर्क हो है। यस्तै हामी फेरि 1को 16 मिलियन चाहिँ फेरि हामी होस्टलाई यसरी आइपी एड्रेस दिन सक्छौँ 1को नेटवर्कभित्र है। र हामी चाहिँ अब कुनै आइपी एड्रेस किन्यौँ क्लास ए को भने हामीलाई के मात्र मिल्छ, कुनै एउटा किन्नुपर्छ। यो चाहिँ एउटै नेटवर्क हो, 16 मिलियनवटा, 16 मिलियन होस्टको एउटै नेटवर्क हो है, वान नेटवर्क, जहाँ चाहिँ 16 मिलियन होस्ट, 16 मिलियनभन्दा पनि बढी होस्ट हामी राख्न सकिन्छ। होस्ट भन्नाले पिसी कम्प्युटरहरू राख्न सकिन्छ है। भनेपछि जिरो नेटवर्क भयो, त्यस्तै वान नेटवर्क, त्यस्तै टू नेटवर्क है, त्यस्तै थ्री नेटवर्क है, त्यस्तै हाम्रो फोर नेटवर्क गर्दै गर्दै हामी 126 नेटवर्कसम्म चाहिँ हामी क्लास एमा राखेको छौँ। त्यही भएर हामी 126सम्मको नेटवर्कलाई हामी क्लास एमा छ र हामी कुनै एउटा नेटवर्क लिएर चाहिँ त्यसको सब नेटवर्कहरू क्रिएट गर्छौँ है। अब यहाँ 16 मिलियन होस्ट एउटै नेटवर्कमा हुनुपर्छ है। अब हामीलाई दुई चारवटा पाँच दसवटा नेटवर्कहरू बनाउनु छ भने है, सपोज मलाई 10वटा नेटवर्क बनाउनु छ अथवा 5वटा नेटवर्क बनाउनु छ भने एउटा आइपी एड्रेस किनेर त्यसको हामी यो एउटा आइपी एड्रेस किने पछाडि यो एउटा नेटवर्कको लागि फिक्स हो। अलिकति डिस्टर्ब भयो। यो एउटा नेटवर्कको लागि फिक्स हो है। यहाँ चाहिँ हामी किन्यो भने यो चाहिँ इन्टरनेटमा चाहिँ कुनै एउटा नेटवर्कको लागि भनेर छ है। त्यस्तै यो कुनै एउटा नेटवर्कको लागि, त्यस्तै अर्को कुनै नेटवर्कको लागि यसरी हाम्रो हुन्छ है। र अब यो एउटा नेटवर्कको आइपी एड्रेस किने पछाडि हामी चाहिँ त्यसमा चाहिँ सब नेटवर्कहरू बनाउन चाहन्छौँ भने हामी त्यसलाई सबनेटिङ गर्नुपर्छ है। त्यो कन्सेप्ट हामी यहाँ एप्लाई गर्नुपर्छ। अब सबनेटिङ हामी सब नेटवर्क एउटा नेटवर्क किनेर त्यसको चाहिँ एउटा नेटवर्कको आइपी एड्रेस किनेर हामी त्यसको सब नेटवर्कहरू हामी आफै क्रिएट गर्छौँ। अब जस्तै मेरो चाहिँ मैले एउटा नेटवर्कको आइपी एड्रेस किनेँ क्लास ए को है, भन्नाले क्लास ए को चाहिँ मैले एउटा नेटवर्कको किनेँ है। अब 11 को अर्कै कम्पनीले किनेको हुन सक्छ है, त्यस्तै 12 को अर्कै कम्पनीले किनेको हुनसक्छ आइपी एड्रेस है। र अब मैले यो 10 को नेटवर्कको किनेँ भनेपछि अब चाहिँ मैले यसमा चाहिँ सब नेटवर्कहरू बनाउनु पर्यो है। यो चाहिँ एउटै नेटवर्क, यदि चाहिँ हामी यो इन्टरनेटमा चाहिँ यो एउटा नेटवर्कको लागि भयो है, यो चाहिँ अर्को नेटवर्कको लागि भयो, यो चाहिँ अर्को नेटवर्कको लागि भयो। अब यहाँबाट पनि हामी सब नेटवर्कहरू यसरी सब नेटवर्कहरू क्रिएट गर्न सक्छौँ है। यहाँबाट पनि हामी अब यसको 11 को पनि सब नेटवर्कहरू आफूले मन चाहे जतिको सब नेटवर्क बनाउन सक्छौँ, सब नेटवर्कहरू बनाउन सक्छौँ।